ताली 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 ताली।
ताली। ल
वाउ,
ल, अब यो केक कसलाई खुवाउने हो?
पहिला हजुरलाई नै हामी खुवाउँछौँ है गुरु, मै खुवाइदिन्छु है गुरु।
ए हुन्छ, हस्, उतैबाट काट्नु।
हुन्छ, ए यतैबाट।
यो चाहिँ जस एउटा मैले विधि।
अनि म चाहिँ पहिला टिका हजुरलाई लगाइदिएर है, यो हामीले केककै गुरुलाई चाहिँ टिका लगाइदिउँ।
ल हस् हस्, ल हस्,
सो गुरुको आशीर्वाद सधैँ हामीले लिन पाऊँ है, र हजुर सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै हामी यो मिठा गऱ्यौँ।
एकदमै ल ल,
सो हस् ल
भइहाल्यो त।
भन्दै ल, गुरु पुर्णिमाको हजुरलाई धेरै धेरै शुभकामना र सम्पूर्ण गुरुहरूलाई धेरै धेरै शुभकामना, हाम्रो विद्यार्थी भाइ बहिनीलाई पनि धेरै धेरै शुभकामना दिँदै
ल सबैजना है, एकदम अत्यन्तै हर्षित भएको छु म है यो अवसरमा। ल ल, happy Teachers Day to all है सम्पूर्णलाई।
ह्याप्पी हजुर गुरु घुमाउनुहोस् घुमाउनुहोस्।
ल ल है, घुमाए।
ल आज चाहिँ गुरु पूर्णिमा, गुरुको बर्थडे,
ल, आज टिचर्स डेमा
ह्याप्पी गुरु पूर्णिमा भन्दै।
ल यो पनि सक्यो। यहाँ आज विद्यार्थीहरूले यहाँ आज गुरु पुर्णिमाको अवसरमा सबै मिलेर यहाँ मादल ल्याएको छ है। धन्यवाद।
मादल एउटा
क्यामेरा पक्रिनु
ताली ताली ताली। ल यहाँहरूलाई तिहारमा पनि यसमै खेल्ने हो बेलुकी।
तिहारमा पनि हामी यसै मादल बजाएर योपालिको देउसी भैलो खेल्नेछौँ होइन गुरु?
हो,
भन भन भाइ हो।
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल दर्शक पनि अहिले चाहिँ हामीले केक पनि काटेर पनि कतिले खाइसक्यौँ, कतिले खानु बाँकी छ, यहाँ आउने बाँकी छ।
अरू फुलहरू
अनि यता टिका लाउने कार्यक्रम पनि भइरहेको छ है। गरी चाहिँ हाम्रो आजको गिफ्ट यो हामीले चाहिँ यो गुरुलाई गिफ्ट दिँदैछौँ भनेपछि गुरुलाई भन्दा पनि हाम्रो सङ्गीत विद्यालयको लागि नै हो यो चाहिँ।
अब सम्झे जो जो आउँदा आउँदा जसरी अब उहाँ सम्झेर आउनुभयो बिरामी हुँदा हुँदै पनि होइन, ठुलो कुरो हो नि, अरूलाई के निमन्त्रण नै दिनुपर्ने।
हामीले नै अब हामीलाई नै चाहिन्छ होइन, त्यो भएको हुनाले गर्दा पनि यति राम्रो छ है। ल अनि ल यस्तो राम्रो भएको छ है। ल ल
आज गुरु पुर्णिमाको दिन है, गुरुको आशीर्वाद, सरस्वती माताको बास होस्, गुरुको आशीर्वाद लागोस् है। दिन दुगुना रात चौगुना प्रगति गर्नुहोस् कलाकारिता क्षेत्रमा, हरेक जिन्दगीको हरेक मोडमा हरेक पाइलामा सफलताले चुमोस्, आशीर्वाद छ मेरो। ल
हजुरको आशीर्वाद सधैँ शिरमा रहिरहन् भन्न चाहन्छु।
हजुर
दर्शकबिन अहिले चाहिँ हामी अलंकार म्युजिक एकेडेमीमा आइसकेका छौँ। आज विशेष गरी गुरु पूर्णिमा, गुरु पूजाको दिन र हामी चाहिँ अब भर्खर कलाकारहरू भेला हुँदैछौँ भनेदेखि छोटो म यहाँ भिडियो पनि लिइरहेको छु। म डाइरेक्ट यहाँबाट लिएँ है कि हाम्रो भरतले समय दिन्छ। भरत परिवार फोटो खिच्ने होला नि त फेरि है। अनि हाम्रो 2 बजी भेट्ने, 1 बजी भेट्ने प्लानिङ थियो, तर नि म चाहिँ ट्याक्क 1 बजी नै आएको, 1:30 भयो। भाइहरूलाई फोन गर्दा गर्दा भर्खर आउनु हुँदैछ।
हजुर हजुर
के अरे भरतले फोटो खिचिदिन्छ होला है गुरु? यहाँ राख्नु मेरो क्यामेरा।
हुन्छ।
अनि म चाहिँ अब गुरुसँग गएर आशीर्वाद लिन चाहन्छु है।
ल अब सुरु हुँदैछ है हाम्रो, यतापट्टि आउँदै जान्छ है, हाम्रो कार्यक्रम सुरु हुँदै जान्छ, टिका सिका आशीर्वाद दिने कामहरू हुँदै जान्छ।
गुरुले टिका लगाइदिनुहुन्छ। ल
ल अब यसरी
ओके,
हामी अब टिका लाउने कार्यक्रममा छौँ।
टिका लाउने कार्यक्रममा हामी छौँ भनेदेखि अहिले अब गिफ्ट चाहिँ हाम्रो बजारमै छ, आउँदैछ विशेष।
ल
अनि हाम्रो अरू भाइ बहिनीहरू आउनु बाँकी छ नि त।
ल अहिले हाम्रो टिका लगाउने कार्यक्रम होइन त, यतापट्टि अब उहाँलाई पहिलो ल धन्यवाद,
हजुर एकदम। ल गुरु पूर्णिमाको गुरुलाई धेरै धेरै शुभकामना र सम्पूर्ण हाम्रो कलाकार साथीभाइ मित्रहरू सम्पूर्ण गुरुहरूलाई धेरै धेरै शुभकामना।
ल धन्यवाद। ल अब टिकाको कार्यक्रम सुरु भयो है, होइन त?
हजुर गुरु ल हजुर
हो गुरुबा नमस्कार।
ल ल ल अब सुरु गर्छु। क्यामराम्यानमा हानिदेऊ होइन,
फोटो पनि खिच है।
टिका ल है। ल आज गुरु पुर्णिमाको दिन है, गुरुको आशीर्वाद, सरस्वती माताको बास होस्, गुरुको आशीर्वाद लागोस् है।
हजुर
दिन दुगुना रात चौगुना प्रगति गर्नुहोस् कलाकारिता क्षेत्रमा, हरेक जिन्दगीको हरेक मोडमा हरेक पाइलामा सफलताले चुमोस्, आशीर्वाद छ मेरो। ल
हजुरको आशीर्वाद सधैँ शिरमा रहिरहन् भन्न चाहन्छु है।
हजुर, ल ल
अनि एउटा खदा लगाइदिन्छु है म गुरुलाई।
भयो गुरु। हामीले एकछिन लाउने गुरु टिका अहिले नलाउने,
होइन लाउनु
ल हुन्छ
खदा सदा लिएको छैन।
पर्दा पनि ल्याउन म त बिर्सेर आएछु।
म ल्याइदिउँला न, यस्तो दिनु न।
ल्याइदेऊ त्यसो भए अहिले लान्छु ल।
खिच बाबु, यसको पनि खिच फोटो त म स्क्रिनसटबाटै म लिइहाल्छु।
अहिले एउटा ल म त
पछि पछि गुरु।
हुन्छ, हस्, ल हस्
अहिले एकछिनमा ल्याउँछु ल।
ल
ल।
हामीले गिफ्टै लिने भनेर मैले के अरे फोनै ल्याइनँ कि होइन, के अरे ओके गुरु
मिठाई त के अब सुगर प्रेसरको मान्छे त के खानु, खिच्दैछौ? ए अच्छा, यत्रो लामो?
18 सेकेन्ड गुरु।
मेरो यो
ए हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद। ल ल
ल मैले चाहिँ टिका लगाइसकेँ, फोटो पनि।
त्यसमै छ, देख्यौ फोटो आयो।
ल गुड।
धन्यवाद।
ल ए
ल आउनुहोस् अनुपमा दिदी,
ल अब यता अनुपमा दिदी लाउनुहोस्
म त एकछिन लाउँछु,
हो।
एकछिन
खदै लिएको छैन।
खदा पनि ल्याएन लाउनु र अनि
पर्दैन, आउनु नि। खदा किन चाहियो? खदा यो खदा सदा त अब
यहाँ
हुन्छ हुन्छ, यो दक्षिणा त
हाम्रो गुरु पूर्णिमा आज विशेष र हाम्रो गुरुको लागि विशेष हामीले केक ल्याइसकेका छौँ भनेदेखि
हाई पिचमा पस्छ क्या।
ल अब यो यसलाई यहाँ राखौँ आजको।
हामीले आज के गिफ्ट हामीले गुरुलाई दिँदैछौँ। हामी सबैजना मिलेर विद्यार्थीहरू, ल है यता हुनुहुन्छ हाम्रो विद्यार्थी, यता हुनुहुन्छ हाम्रो, यता हुनुहुन्छ, यता हाम्रो दिदीज्यू हुनुहुन्छ सबै। अब हाम्रो विशेष कार्यक्रम हुन गइरहेको छ। ल हामी हतार हतारमा छौँ, आज अलिक ढिलो ढिलो पनि भएको छ। ल हामी जो जो अहिले आइसकेका छौँ त्यतिले नि हामी चाहिँ अब आजको कार्यक्रम हामी सुरु गरौँ है, होइन गुरु?
सम्पन्न गरिहालौँ।
किनभनेदेखि शुभ कार्यमा ढिलो गर्नु हुँदैन क्या।
हो त,
अनि विशेष गरी चाहिँ हाम्रो आजको गिफ्ट यो हामीले चाहिँ यो गुरुलाई गिफ्ट दिँदैछौँ भनेपछि गुरुलाई भन्दा पनि हाम्रो सङ्गीत विद्यालयको लागि नै हो यो चाहिँ।
अब सम्झाउँदा आउँदा आउँछ
हामीले नै अब हामीलाई नै चाहिन्छ होइन, त्यो भएको हुनाले गर्दा पनि
जसरी अब उहाँ सम्झेर आउनुभयो बिरामी हुँदा हुँदै पनि होइन, त्यो अरूलाई के निमन्त्रण नै दिनुपर्ने।
यति राम्रो छ है। ल अनि ल यस्तो राम्रो भएको छ है। ल ल ल ल ल छिटो गरौँ है, गरौँ छिटो छिटो छिटो।
दबाई
काठमाडौँमा त्यहाँ
हजुर,
ल
के के गर्छ? पहिलो
ल गाइस,
यता म छु,
राउन्ड के गर्छ?
अब तपाईँ चाहिँ जानुपर्ने हुन्छ त्यहाँ,
आजको गुरु पूर्णिमामा
ल निकालौँ, यहाँ राखौँ,
त्यस पछाडि अडिसन दिनुपर्ने हुन्छ, दुई चारवटा
नयाँ मादल आएछ है,
यहाँ
फिजिकल अडिसन दिनुपर्ने हुन्छ।
नयाँ मादल ह्याप्पी टिचर्स डे भनेर लेखिएको छ है। ल अब ज्वरो लागेपछि डेङ्गु नै लाग्यो भन्ने चलन छ।
ओके हजुरको ल।
मलाई अस्ति एक हप्ता सुतायो नि,
भिडियोहरू चाहिँ कालो आउँदो रहेछ है।
होइन, किन अब विशेष गरी त अब गुरुलाई
तपाईँ नै अब
दिन्छ मेरो।
सर्वप्रथम त सबैजना नमस्ते। आज यस गुरु पूर्णिमाको सुखद अवसरमा चाहिँ हामीले हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राईज्यूसँग यो गुरु पूर्णिमा सेलिब्रेट गर्दैछौँ र हामी सबैजना स्टुडेन्टहरू मिलेर चाहिँ क्लासको लागि अनि विशेष गरी हाम्रो क्लासको लागि भनेर चाहिँ एउटा मादल अनि हाम्रो गुरुको पनि एउटा केक काटिदिने गुरु पूर्णिमाको दिन
पावन
विशेष
भन्ने चाहिँ हाम्रो यो सुखद अवसर जुरेको छ र त्यति भन्दै अब हामी यो कार्यक्रमतिर लागौँला,
केक कार्यक्रमतर्फ हो।
केक काट्नेतिर लागौँ होइन त?
सो एकदम
केक काट्नतिर लागौँ।
ल अब
सो अब चाहिँ हामी हाम्रो अरुण भाइले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि अब हामी केक काट्छौँ। केक काटिसकेपछि हाम्रो गुरुले एक वचन बोल्नुहुन्छ, एक दुई वचन, त्यहाँपछि हाम्रो कार्यक्रम अगाडि बढ्छ फेरि।
यो
ल गुरु अगाडि नै हो।
केक काट्नुभन्दा अगाडि
ल हजुर
के अरे आज सम्पूर्ण गुरुजनहरूलाई सम्झिने दिन, चाहे जुनै सेक्टरमा होस्, साङ्गीतिक क्षेत्र मात्रै नभएर नृत्यदेखि लिएर पढ्ने क्षेत्र, मार्सल आर्ट होइन, अनेक विधाहरूको गुरुलाई सम्झिने दिन आज।
पढ्ने क्षेत्रदेखि
र आजको दिनमा, आजको यो पावन अवसरमा हाम्रो अलंकार म्युजिक एकाडेमीको पनि विद्यार्थीहरूले सम्झेर यहाँ केक पनि ल्याएको छ है।
शर्मा
एकदम अत्यन्तै हर्षित भएको छु म है यो अवसरमा। र आज सबैलाई, मेरो पनि गुरुजनलाई पनि सम्झेर म यहीँबाट सम्झिन चाहन्छु। र अब केक काटौँ होइन, अब धेरै न एकदम सर्टकटमा केक काटौँ।
हजुर एकदम गुरु केक काटौँ सर्टकटमा होइन। सो एकदम हामी सबैलाई शुभकामना दिँदै
यो बाल्ने हो,
बाल्नु पर्यो त।
हजुर गुरु बाल्नुपर्छ त्यो बाला त
बाल तिमी बाल न।
पङ्खा किन यस्तो ओह्रालो गरेर गरेर आँखामा पऱ्यो। ल अब
ल ल
Happy teachers
happy
ल, happy teachers day to all है
day.
हजुर गुरु घुमाउनुहोस् घुमाउनुहोस्।
सम्पूर्णलाई। ल ल है घुमाए।
ल आज चाहिँ गुरु पूर्णिमा, गुरुको बर्थडे,
ल आज टिचर्स डेमा
ह्याप्पी गुरु पूर्णिमा भन्दै
ल ल यो पनि सक्यो,
गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु आदरणीय
शुभकामना।
ल
गुरु लगायत
ल
ल गुरु काट्नुहोस्।
सम्पूर्ण गुरुहरूमा।
अब केक काटौँ होइन त? ल ल केक काटौँ।
अब केक काट्नेतर्फ हामी लाग्यौँ।
यो छुराले टक्क ताली।
छोराले ताली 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 ताली।
ल
वाउ,
ल अब यो केक कसलाई खुवाउने हो?
पहिला हजुरलाई नै हामी खुवाउँछौँ है गुरु, मै खुवाइदिन्छु है गुरु।
ए हुन्छ, हस्, उतैबाट काट्नु
हुन्छ ए यतैबाट।
यो चाहिँ जस एउटा मैले विधि।
अनि म चाहिँ पहिला टिका हजुरलाई लगाइदिएर है, यो हामीले केककै गुरुलाई चाहिँ टिका लगाइदिउँ।
ल हस् हस्, ल हस्,
सो गुरुको आशीर्वाद सधैँ हामीले लिन पाऊँ है, र हजुर सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै हामी यो मुख मिठा गऱ्यौँ।
एकदमै एकदमै ल ल
सो हस् ल
भइहाल्यो त।
भन्दै ल गुरु पूर्णिमाको हजुरलाई धेरै धेरै शुभकामना र सम्पूर्ण गुरुहरूलाई धेरै धेरै शुभकामना, हाम्रो विद्यार्थी भाइ बहिनीलाई पनि धेरै धेरै शुभकामना दिँदै हामी केकतर्फै लाग्छौँ, अगाडि बढ्छौँ।
ल सबैजना। ल अब म सबैलाई खुवाइदिनु
हजुर हजुर होइन पर्दैन,
होइन, हात हातमा दिँदा हुन्छ गुरु।
आफै होइन, खायो भने त फेरि मेरो झन्
हामीले चाहिँ खुवाइदिने हो, अब दिदी खुवाइदिनु होइन, थोरै थोरै
सुगर त जान्छ त फेरि।
सुगर त माथि जाँदैन।
थोरै थोरै मात्र खुवाइदिनु न।
टिका अहिले लगाइदिने, ए गुरुले लगाइदिने, एकछिन टिका
थोरै त्यो एउटा यो गरेर यसो अलिकति अलिकति मात्रै।
ल यसरी चाहिँ गुरुलाई केक पनि
लगाइदिनु।
टिका यतापट्टि लगाइदिनु
खुवाइयो है। अनि यस्तो छ।
यहाँ पर्नु
अब यता हाम्रो दिदीको पालो।
ल ल हस्,
ल थोरै थोरै।
ल है त, Teachers day.
आन्टीलाई त पछाडिबाट त बाघ जस्तै देखिन्छ त,
धन्यवाद।
गुरुले टिका लगाइदिन्छ।
बाघै हो,
के रे तिमी आऊ त नानी, बहिनी
बर्दियाको बाघ जस्तै देखिन्छ त।
बर्दिया होइन, चितवनको
सिंह जस्तै देखिन्छ।
निसाम,
चितवनको चितवनको।
तपाईँलाई त राम्रै देखिन्छ।
निसाम आएर खुवाउ त गुरुलाई।
थोरै थोरै है,
थोरै थोरै मात्रै,
तपाईँ त झन् हिरो नि।
थोरै थोरै।
थोरै थोरै हो हो, त्यतिले पुगिहाल्छ।
त्यति नै हुन्छ, यसो नियम मात्रै हो।
नियम मात्रै हो।
अलंकार सङ्गीत विद्यालयमा चाहिँ गुरु पूर्णिमाको विशेष
ल हाम्रो निसाम बहिनीले पनि गुरुलाई खुवाउनु हुँदैछ।
ल धन्यवाद।
कार्यक्रम हामी मनाउँदैछौँ।
अब भरत आऊ।
भाइ
के खाँदैछु, के खाँदा खाँदा त फेरि
ल हामी यति
सुगर फेरि बढ्यो भने समस्या छ, त्यही भएर थोरै थोरै खुवाउँ है।
सुगर बढ्छ है, सुगर। थोरै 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 थोरै
तलको खुवाउ न, तल अलिक कम हुन्छ क्या, यो अलिक तलको चाहिँ त्यो माथिकोमा झन् धेरै क्रिम हुन्छ क्या।
यो क्रिममा।
बिचरा हाम्रो भरत भाइ रुनु थाल्यो क्या भरत तिमी त,
भरत यहाँ मुस्न थाल्नुभयो क्या हो?
होइन खुसीको दिन आज।
अनि चुपचाप छ क्या भरत।
ल धन्यवाद। ल आज त मेरो एकदमै मिठो खाने दिन।
आया अब के अरे भाइ आऊ, ए दिदी आउनु न यता, आउनु न, आउनु,
जानु, फोटो खिचिदिनु
आन्टी आन्टी
खुवाइदिनु न गुरुलाई। ए हजुर थोरै थोरै हो खुवाउनु न अरे भाइ आऊ।
खुवाइदिनु अन्त। ल ल ल, आउनु सबैजना, यो त दिनु पर्यो होला नि त
ल
क्यामेरा अरूलेसम्म एकछिन न, एकछिन है,
हामीले। फोटो भिडियो जे जे हाल्नुहुन्छ फोटो खिच्नु।
थोरै खुवाइदेऊ ल।
अलिकति मात्रै
थोरै नियम मात्रै हो यसो,
थोरै थोरै
यति यति फेरि अहिले सुगर भएर भोलि भर्नामा उहाँ क्याम्प पनि अहिले उस भइरहेछ।
भरे ल
होइन त्यस्तो हुँदैन अलिअलि त।
ल धन्यवाद।
अब भाइ तिमी आऊ, भाइ बाँकी छ,
ल सबैजना आउनु न।
ल आऊ आऊ बाबु, तिमी पनि खुवाइदेऊ।
एकछिन खुवाइदिनु बाँकी छ, खुवाइदेऊ पहिला है। हामी जति छौँ आज विद्यार्थीहरू अहिले भेला भएको त्यति नैले चाहिँ हामीले मनाइरहेको छौँ।
यो नयाँमा एकदमै नयाँ विद्यार्थीमा
ह्याप्पी गुरु पूर्णिमा।
हजुर
उहाँ चाहिँ भाइ चाहिँ ल
सक्रिय हुनुहुन्छ, आइराख्नुहुन्छ।
धन्यवाद। सक्रिय छ
ल अब दिदी हजुरले पनि यो क्यामेरालाई चाहिँ अलिकति समाइदिनु होला।
घुमाइदिनु ल सबैजना।
यसरी ल अब यहाँ हामी
हजुर। हुन्छ, अब यो
जोडिहाल्नु।
ल
गिफ्ट, हामी यो दिउँ है,
मादल यसो दिएको गरौँ न, फोटो चाहिँ खिचौँ न सबैजना आउनु न।
मादलले गरेको गरौँ न।
अँ फोटो खिच्नु
ल आऊ सबैजना,
यतापट्टि आउनु सबैजना।
पऱ्यो नि। ल आउनुहोस्
गुरु चाहिँ यतापट्टि आउनु न, हामी यतापट्टि जाउँ सबैजना।
ल
गुरु बिचमा,
हामी यतारी
होइन यसरी
यता आऊ भाइ,
गुरु बिचमा
यसरी।
आऊ न तिमीहरू सबैजना।
बस्नु पऱ्यो।
यता आऊ न तिमी, यता आऊ, यता।
ए माइक माइक
होइन, एकजनाले ऊ गर्दा दिँदा हुन्छ।
ओ उहाँ हुनुहुन्छ त खिचिने, अनि अहिले पालो पालो खिचौँ।
म यतै फोटो खिच्छु। ल है त, आज ल गुरु
सबैजनाले यसो दिएको जस्तो
अब खै त मेरो मोबाइलमा त
पूर्णिमाको,
यसो हात छुनु न यहाँ।
ए भिडियो
ए यसो ल्याउँ न,
ए ल
गुरु पूर्णिमाको शुभकामना।
यसो गरौँ न।
यहाँ छल्यौ क्या तिमी?
ल
समाउ है भरत
यसो मलाई छुनु न एकताल, भइहाल्यो।
यसो गर्दा यसो गरेर ल अब यहाँ आज विद्यार्थीहरूले यहाँ आज गुरु पुर्णिमाको अवसरमा सबै मिलेर यहाँ मादल ल्याएको छ है।
भाइ पनि यता आउन, यता ए यहाँ आउन।
अनि अब यो मादल यहाँ हाम्रो अलंकार म्युजिक एकाडेमीमा
ए
हो त्यहाँ
यता
उहाँहरूले प्रदान गर्दैछ है।
हजुर
अब मेरो हात भने म भनेको अलंकार भइगयो नि है।
अब
ल
सो धेरै केही दिन
अब हाम्रो गुरुलाई
ल
नसके पनि हाम्रो आदरणीय गुरु हाम्रो
दिँदैछौँ है
यसरी यसरी
क्लासको लागि भनेर चाहिँ
यसरी।
ल धन्यवाद।
ल
मादल एउटा
क्यामेरा पक्रिनु
सबैजना
ताली
ताली ताली। ल ल है ल ल यो आयो।
ल
अब यो यसमै भजन कीर्तन लोकगीत सबै यसमै गाउने हो।
ल यो चाहिँ अब सबै यसमै हुनेछ।
ल धन्यवाद यहाँहरूलाई।
तिहारमा पनि हामी यसमै मादल बजाएर यो पालिको देउसी भैलो खेल्नेछौँ होइन गुरु?
तिहारमा पनि यसमै खेल्ने हो देउरी हो।
अहे भन भन भाइ हो सुरु
ल धन्यवाद धन्यवाद धन्यवाद।
सुरु गरिहालेको।
गरिहाल न।
सो एउटा फोटो खिचौँ न हाम्रो यो मादल समेटाएको ल, कसले खिचिदिनुहुन्छ उहाँ दिदीले?
रोक्नु न,
म पान फुले खिचौँ न त।
आऊ भरत आऊ
आउन सबैजना
पान फुले पछ्यौरी
निसाम आऊ।
फोटो त खिच्नु भएन।
हाँसी हाँसी
फोटो त हान्नुपर्छ। औ
आऊ कान्छा,
लागेको पिर।
दिदी फोटो खिचिदिनुहोस् ल। ए निसाम खिच त, म अलिक पालै पालो।
गोरो निकाल नि फेरि मलाई चाहिँ।
तिमी त
सबैभन्दा गोरै निस्किन्छ। गोरु चाहिँ ननिस्के,
यहाँ बर्दियाको बाघ कहाँबाट आइपुग्नुहुन्छ?
गोरु चाहिँ ननिस्किएछ यहाँ फेरि, यहाँ उता मधेसको गोरु।
गोरो
आट्यो।
मेरोबाट खिच फोटो, खिच फोटो
गोरो कस्तो हुन्छ थाहा छ नि तपाईँलाई?
गोरु
त्यही पोस्ट गर्नुपर्छ।
ए तेरि, म त फोटो खिच्दै थिएँ भनेको कहाँ गोरु।
यो सबैले पोस्ट गर्नु।
बर्दियाको
ल उता हेर।
उता उता पहिला यता यता
ल अनि खोइ त मिसामै छैन उहाँलाई।
सानो
हाम्रो आदरणीय आन्टी सिंहदेवी सुवालसँग पनि फोटो खिच्ने अवसर मिलेको छ।
एकछिन
गोरु है, सबैजना गोरु आउनु पर्यो, दुईजना गोरु आउनु पर्यो यहाँ।
यो बर्दियाको बाघ
कहाँ गयो मेरो
बर्दियाको होइन, हामी चितवन।
बगिनी हो, बगिनी।
भयो।
हाँसौँ न हौ, हाँसेर
धन्यवाद दिन चाहन्छु आदरणीय आन्टी सिंह मायादेवीज्यूलाई।
ल है समय।
ल दर्शक पनि अहिले चाहिँ हामीले केक पनि काटेर पनि कतिले खाइसक्यौँ, कतिले खानु बाँकी छ, यहाँ आउने बाँकी छ। अनि यता टिका लाउने कार्यक्रम पनि भइरहेको छ है। यता हाम्रो भाइले लाउनु हुँदैछ, गुरुले आशीर्वाद दिइराख्नु भएको छ।
र बहिनीले टिका लगाएर कस्तो राम्री देखेको।
दिन दुगुना रात चौगुना प्रगति होस्, मनले चाहेको सबै काम पुरा होस्, ठुलो कलाकार गायक बन्नु, गुरुको आशीर्वाद अनि सरस्वती माता बास गरून्, गुरुको आशीर्वाद लागोस्, सरस्वती माताको आशीर्वाद लागोस्।
ल आशिर्वाद दरो दिनुहोस् है गुरु आशीर्वाद भाइलाई। ल ल, हाम्रो पनि आशीर्वाद छ हाम्रो पनि भाइहरूलाई।
ल हस्, ल अब यसो गरौँ, प्रसादहरू खाउँ, केक सेक खाएर प्रसाद खाउँ, अनि त्यहाँबाट अब उहाँहरूलाई पनि हतार हतार छ।
ल आजको कार्यक्रम चाहिँ अब यहीँ समापन भएको हजुरहरूलाई जानकारी दिँदै म उमा चामलिङ राई अर्को भिडियोमा भेट्ने बाचा गर्दै हाम्रो चाहिँ अब गुरु पुर्णिमा 2083 4 महिनाको चाहिँ यसरी नै बित्यो। तपाईँहरूको कस्तो बित्यो, कसरी मनाउनु भयो, यसो तपाईँहरूले पनि हामीलाई सेयर गर्नुहोला भन्दै हामी छुट्नेछौँ। हस् त, फेरि भेट्ने बाचा गर्दै।
यो यो बाई बाई होइन, नेक्स्ट ब्लग। यो ब्लगरहरूलाई नि गाह्रै छ।
कान्छा के?